Hello friends, again welcome to my YouTube channel Ajay Physics Wallah. आज हामीले यो ग्राभिटेसन च्याप्टरबाट फेरि अर्को एउटा इम्पोर्टेन्ट यो टोटल इनर्जी अफ सेटेलाइट को बारेमा पढ्छौँ। सो स्टार्ट गरौँ। Total energy of satellite. अब यो हेरौँ, यो सेटेलाइट के हुन्छ, यो रोटेट गरिरहेको हुन्छ अर्थलाई। रोटेसनको कारणले काइनेटिक इनर्जी पनि हुन्छ र अर्थतिर एट्र्याक्ट भएको हुन्छ, त्यो एट्र्याक्सनको कारणले पोटेन्सियल इनर्जी पनि हुन्छ। सो टोटल इनर्जी भनेको यसको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको समलाई हामी टोटल इनर्जी अफ सेटेलाइट भन्छौँ। So a satellite contains both kinetic energy due to its orbital velocity and potential energy due to the attraction towards Earth. Therefore, total energy E is equal to kinetic energy plus potential energy. अब काइनेटिक इनर्जी निकाल्ने अनि पोटेन्सियल इनर्जी निकाल्ने अनि त्यसपछि जोड दिने। So now kinetic energy is equal to हुन्छ कति फर्मुला, यो हामीले 8 क्लासदेखि पढ्दै आएको हो, 8-9 क्लासदेखि, हाफ एम भिओ स्क्वायर। अब योभन्दा अगाडि हामीले योभन्दा पहिलाको भिडियोहरूमा हामीले यो भिओ को भ्यालु हामीले यो अर्बिटल भेलोसिटी निकालेको छौँ। यो कति हुन्छ, हाफ एम भिओ भनेको हुन्छ जिएम बाई are. यो कति भयो, G capital M small m by 2r। यो अब equation 1। So kinetic energy of satellite भयो GMM by 2r। त्यसरी नै पोटेन्सियल इनर्जी, यो पनि हामीले पहिलाको भिडियोमा पढेको छ। पोटेन्सियल इनर्जीको फर्मुला हुन्छ minus GMM by R. अब यो दुईटैले जोड दिने, यो this is equation 2। Therefore total energy of satellite in orbit is given by E is equal to kinetic energy plus potential energy. Kinetic energy छ G capital M small m by 2r। यहाँ capital M mass of earth हो, small m यो mass of satellite हो, minus G M M by small r। अब यसमा हामीले सल्भ गर्यो, यो एलसिएम लिएर सल्भ गर्यो भने minus G capital M small m by 2r हुन्छ। So this is expression for total energy. This is expression for the total energy of satellite. अब यहाँ माइनस साइनले के भन्छ भने यो satellite remain attracted towards the earth, अर्थतिर यो तानिएर बसेको हुन्छ, त्यसले यो माइनस साइन एपियर हुन्छ। अब यो यसरी हामीले इजिली बुझ्न सक्छौँ। सो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। धन्यवाद।